आदरणीय दर्शकवृन्द नमस्कार। म निर्दोषिका तामाङ, नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक
सञ्जीवनी, फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान।
Webel Computer Training Center, opposite Siliguri College, Gate number 2, College Pada, Siliguri.
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम।
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
घर के फर्श की चमक को रखिए बरकरार डीप्स निमोल नीम हर्बल के साथ।
At Veda School of Languages, VSL in association with HNA Arms Incorporation, Japan.
बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक।
आज दार्जिलिङ पुलिसद्वारा जनताप्रति मास्क लगाइदिने अपिल गरिएको छ। कोरोनाको महामारीमा जनतालाई राम्रो प्रकारले मास्क लगाइदिने अनि जसले लगाउँदैन उनीप्रति कानुनी कारवाही गरिने टाउन ओसीले जानकारी दिएका छन्।
विशेष अहिले यो जुन चाहिँ कोभिड-19को कोरोना भाइरसको दोस्रो लहर जुन चाहिँ चलिरहेछ, यसको बारेमा हामीले हिजो अस्तिदेखि नै गाडीहरू चेकिङ गऱ्यौँ, प्यासेन्जरहरू चेकिङ, ड्राइभरलाई चेकिङ गर्दैछौँ। चेकिङको मतलब चाहिँ हामीले मास्क, विशेष गरेर मास्क हामीले एकदमै अनिवार्य रूपमा लाउनै पर्छ भन्ने हामीले जोड दिइरहेछौँ। र यसको जुन चाहिँ हामीले मास्कको बारेमा धेरैजनाले म्याक्सिमम् चाहिँ 99%ले नै हामीले मास्क लगाएको भेटायौँ र दुई एकजना कतिजना अब उहाँ मास्क नलाउने होला छ, उहाँलाई हामीले मास्क दिएर वार्निङ पनि दिएर हामीले छोडेको छौँ। र धेरैजनाले चाहिँ अब अहिलेको स्टाइल के के हो पनि, एक्चुअली मास्क लाउनुको मतलब चाहिँ नाक र मुख दुइटै छोपेको हुनुपर्छ, नाक पनि मुख पनि छोपेको हुनुपर्छ, तर यस्तो ओह्रालो यसरी लगाइदिन्छ। र यो आधी मास्क लाउनेहरूलाई पनि अब हामीले बिस्तारै बिस्तारै कानुनी कारबाही गर्नेछौँ।
पश्चिम सिक्किमको मानेबुङ देन्ताम समष्टिमा अहिले भने भारतीय जनता पार्टीमा अन्य पार्टी त्यागी सामेल हुने क्रम युद्धस्तरमा भइरहेको छ। भारतीय जनता पार्टीको नीति सिद्धान्तलाई मन पराएर हालमा विभिन्न ग्राम पञ्चायत एकाइका पञ्चायत सदस्यहरूले पनि यसै पार्टीमा शरण लिएका छन्। समष्टिको गिताङ कर्मटार ग्राम पञ्चायत इकाइका पञ्चायत सभापति देवीमाया छेत्री सहित 5 जना अन्य सदस्यले पनि आज क्षेत्र विधायक नरेन्द्र कुमार सुब्बाको अगुवाईमा यसै पार्टीमा सामेल भएका छन्। यसरी नै आज नै केन्थाङ गाउँबाट कुल 4 परिवारले भारतीय जनता पार्टीको झण्डा समातेका छन्। क्षेत्र विधायकको अगुवाईमा मंगलबार पनि समष्टिमा कुल 22 परिवारले भारतीय जनता पार्टीमा सामेल भएका थिए। एसडीएफ पार्टीलाई परित्याग गरी उक्त ग्राम पञ्चायतका सदस्य अनि स्थानीयहरूले भारतीय जनता पार्टीमा सामेल हुँदै यो पार्टीको कार्यक्रम, नीति सिद्धान्त, पार्टीको लोकप्रियता बढ्दो भएको कारण अब यो पार्टी मात्रै सिक्किममा सर्वाङ्गीण विकासको माध्यम रहेकोले सामेल भएको बताएका छन्। क्षेत्र विधायक एनके सुब्बाले यसै पार्टीमा सामेल गराउँदै अन्य कुनै पनि पार्टीको प्रलोभन साथै जनतालाई भुल्याउने विषयमा नलागेर यो केन्द्रीय पार्टीमा सामेल भएर अघि आएको प्रति आभार प्रकट गरे। उनले समष्टिमा बिस्तारै भारतीय जनता पार्टीमा जनताको ओइरो लाग्ने सम्भावना रहेको बताएका छन्। भारतीय गोर्खा भूतपूर्व कल्याण सङ्गठन मिरिक अञ्चलको बुधबार निजी कार्यालय भवन कृष्णनगरमा वार्षिक अधिवेशन सम्पन्न भयो। सङ्गठन अध्यक्ष क्याप्टन पाण्डु तामाङको अध्यक्षतामा सम्पन्न अधिवेशनमा सचिवले वार्षिक गतिविधिको प्रतिवेदन प्रस्तुत गरे। कोषाध्यक्षले वार्षिक आय व्ययको आर्थिक प्रतिवेदन प्रस्तुत गरे। अधिवेशनको दोस्रो चरणमा पुरानो कमिटी विघटन गरेपछि नयाँ कार्यकारी समिति चयन गरिएको छ। वार्षिक अधिवेशनमा सङ्गठनले स्थापना कालदेखि भूतपूर्व सैनिक अनि विधवा सैनिकहरूको सेवा, मार्गदर्शन र सहायतामाथि गर्दै आएको विविध कार्यक्रमहरूमाथि प्रकाश गरियो। अधिवेशनमा स्थापनाकालका संस्थापकहरूको पनि स्मरण गरिएको थियो। सङ्गठनले गर्दै आइरहेको उपलब्धि अनि गर्नुपर्ने कार्यहरूमाथि पनि छलफल गरिएको थियो। अधिवेशनले नयाँ कार्यकारी कमिटी गठन प्रक्रिया अघि बढाउँदै क्याप्टन मिलन सुब्बा चोङबाङलाई अध्यक्षको रूपमा चयन गरेको छ। यसरी नै अधिवेशनले उपाध्यक्षमा क्याप्टन उमेश खड्कालाई चयन गर्यो भने सचिवमा प्रदीप तामाङ चयन भए। त्यसैगरी कोषाध्यक्षमा अनिल गुरुङ चयन भएका छन्। अधिवेशनमा पुरानो कमिटीले नयाँ चयनित कमिटीलाई खदा लगाएर स्वागत जनाए।
नयाँ नवगठित भारतीय गोर्खा भूतपूर्व सैनिक सङ्गठन मिरिक अञ्चलको सभापतिको हैसियतले जति पनि हाम्रो मेम्बरहरू छ, मेम्बरहरूलाई म यो सन्देश दिन चाहन्छु कि जति पनि जो हामी संस्थामा जति पनि सदस्यहरू हुनुहुन्छ, उहाँहरू दृश्य अदृश्य छ, कतिजना सदस्यहरू अदृश्य रूपमा छ, त उहाँहरूलाई पनि खुलेर अगाडि आइदिने, आउने, ज्यादाभन्दा ज्यादा हाम्रो एसोसिएसनमा उहाँहरू भागीदारी भइदिने, मेम्बर भइदिने, उहाँहरूको प्रब्लमको लागि हामी फौजमा हामीले नोकरी गर्नुको बादमा अहिले आएर हामी यही सोसियल वर्क, हामीले सोसियल वर्क गर्नुको लागि हामी तत्पर छौँ। त यो सोसियल वर्क हामीले हाम्रै परिवार एक्स सर्भिसम्यानकै परिवारको गर्न सकेन भने हामी बाहिर निस्केर अरू सोसियल वर्क गर्छौँ भन्ने हाम्रो कुनै औचित्य रहँदैन। त्यस कारणले गर्दाखेरि म आह्वान गर्छु, जति पनि यो मिडिया मार्फत तपाईँहरूले देख्नुहुँदैछ, सुन्नुहुँदैछ भनेदेखि तपाईँहरू एकदमै इच्छुक भएर अगाडि आएर हाम्रो यत्रो ठुलो हल छ, ठुलो संस्था छ, त्यसमा सहभागी भइदिने, तपाईँहरूले जोइनिङ गरिदिने भन्दै म तपाईँहरूसँग नम्र निवेदन गर्दछु।
वर्तमान समयको कोभिड-19 को बढ्दो संक्रमणलाई ध्यानमा राखेर सबै वर्ग र तहका मानिसहरूले सतर्कता अपनाउन आवश्यक देखिएको छ। यसै सन्दर्भमा अनुज्ञालय DSSS जागृति चिल्ड्रेन क्लब नागरी फार्मद्वारा सचेतना कार्यक्रम सम्पन्न गरियो। 10 वर्षसम्मका नानीहरूलाई लिएर सम्पन्न गरिएको यस कार्यक्रममा सीसी सभापति नृत्यम शर्मा, नियति शर्मा, अनुमाला छेत्री आदिको विशेष उपस्थिति रहेको थियो। भिसी मेम्बरहरूको उपस्थितिमा सम्पन्न कार्यक्रममा नियति शर्माले कोभिड-19 को संक्रमण तथा यसबाट बाँच्ने उपाय अनि अपनाउनुपर्ने सतर्कतामाथि प्रकाश पारिन्। आजको कार्यक्रमबाट उपस्थित बालबालिकाहरूले के कति सिक्ने अवसर पाए भनी जान्न चाहँदा उनीहरूले यसरी बताएका छन्।
हात धुनु पर्दो रहेछ, तातो पानी खानु पर्दो रहेछ, मास्क लाउनु पर्दो रहेछ।
हामीले प्याकेटको चिजहरू खानु हुँदैन रहेछ, हामी 2 फिट टाढो बस्नुपर्ने रहेछ।
घाँटीहरू दुख्यो भने, सास लिनु अप्ठ्यारो पऱ्यो भने हामी तुरन्तै हेल्थ जानुपर्छ। अहिले स्कुलहरू बन्द छ, अनलाइन क्लास हुँदैछ, हामीले पढ्न छोड्नु हुँदैन।
यो कोभिड-19 को सेकेन्ड फेजको बारेमा चाहिँ नानीहरूलाई चाहिँ केही जानकारी दिनुको लागि चाहिँ एउटा सानो अवेरनेस प्रोग्राम जस्तो राखेको छौँ है। यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ कोभिड-19 को सेकेन्ड फेज चाहिँ फर्स्ट फेजभन्दा एकदमै ज्यादा स्ट्रङ छ। यसले चाहिँ हाम्रो सिधै हाम्रो यसले लङ्सलाई खतम गर्ने काम गर्छ है। र यसमा चाहिँ हामीले नानीहरूलाई के जानकारी दिँदैछौँ भन्दाखेरि चाहिँ हेल्थको अनुसार भनेकोले हेल्थको मेम्बर्सहरूले भन्नुभएको अनुसार चाहिँ हामीले चाहिँ जङ्क फुडहरू चाहिँ ज्यादा लिनु हुँदैन। र हामीले चाहिँ मास्क त इम्पोर्टेन्ट हो, कम्पलसरी। उयो कोभिड-19 को फर्स्ट फेजदेखि नै हामीले यो सुन्दै आएको हो, मास्क र सेनिटाइजर त एकदमै इम्पोर्टेन्ट छ। प्लस अहिले हाम्रो अहिलेको यो जुन चाहिँ इलेक्सनहरूको कारणले गर्दाखेरि ग्यादरिङहरू ज्यादा भएको कारणले गर्दाखेरि अहिलेसम्म ग्यादरिङ कम भएको छैन। र यसमा कोभिड-19 को सेकेन्ड फेज चाहिँ खतरनाक भएकोले चाहिँ हामीले चाहिँ सोसियल डिस्टेन्सिङ मेन्टेन गर्नुपर्छ। र कोभिड-19 को सेकेन्ड फेजबाट बाँच्नुको लागि या फिर कोरोना कोभिड-19सित आफ्नो स्वास्थ्य बचाउनुको लागि चाहिँ हामीले सोसियल डिस्टेन्सिङ इम्पोर्टेन्टली मेन्टेन गर्नैपर्छ, मास्क लगाउनै पर्छ, सेनिटाइज गरिरहनुपर्छ आफ्नो हातहरूलाई, हातहरू बेला बेलामा धोइरहनुपर्छ र चिसो पानी चाहिँ भरिसके खानु हुँदैन। हामीले चाहिँ पानीहरू खाँदाखेरि, खानाहरू खाँदाखेरि चाहिँ राम्रोसँगले पकाएर मात्रै खानुपर्छ। बाहिर गएर र अब कोभिडको सेकेन्ड फेज यसरी नै बढ्दै जाँदैछ, लगातार कोभिड-19 को केसेसहरू बढ्दै जाँदैछ। यसमा चाहिँ अब मानिसहरूलाई चाहिँ अब सास फेर्नुमा या फिर यस्तो कोभिड-19 को लक्षण देखेमा चाहिँ हामीले चाहिँ तुरन्त हेल्थ सेन्टर हुनुपर्छ। किनभने अहिले मानिसहरू प्राय हेल्थ सेन्टरमा जानु डराउँछ, कोरोना भनेर टाढो लान्छ कि भन्ने डर छ मानिसमा एउटा है। कोरोनाको कारणले गर्दा यस्तो हुँदैन, कोरोना लाग्ने बित्तिकै मान्छे मरिन्छ भन्ने पनि छैन।
बिजनबारीको बुधबारे हाटमा आज पुलबजार थानाले माइकिङद्वारा जनचेतना कार्यक्रम आयोजना गरेको छ।
सर्वसाधारणलाई बिना कुनै काम अथवा कारण बजारमा भिड नलगाइदिने, यदि जरुरी अनि आवश्यक काम परे मात्र मास्क लगाएर सोसियल डिस्टेन्सिङलाई मध्यनजर राखेर बजारपाट गरिदिने पुलिस प्रशासनले अनुरोध गरेका छन्। प्रशासनले दोकानदारहरूलाई पनि नियमको पालन गरिदिने अनुरोध गरेका छन्। अर्कोतिर यसो नगरिए प्रशासनिक हिसाबले कारवाही गरिने चेतावनी पनि पुलिसद्वारा दिइएको छ भने कार्यक्रममा लगभग 100वटा मास्क पनि पुलिस प्रशासनको तर्फबाट वितरण गरियो।
यो जुन चाहिँ कोरोनाको जुन चाहिँ यो दोस्रो महामारी छ, जुन चाहिँ यो सेकेन्ड स्ट्रेन छ, यो अत्यन्त भयानक महामारी चलिरहेको छ। सम्पूर्ण देशभरि हामीले न्युज च्यानल मार्फत हामीले देखिरहेका छौँ र विशेष हाम्रो स्थानीय मानवहरूलाई म के बिन्ती टक्राउँछु भने तपाईँहरू आफै सुरक्षित हुनुहोस् अनि अरूलाई पनि सुरक्षित राख्नुहोस् र विशेष भिडभाडदेखि जति सक्दो हुन्छ तपाईँहरू टाढै रहनुहोस्। विशेष काम छ भने मात्र, अत्यन्त जरुरी काम छ भने मात्र तपाईँहरू भिडभाडमा अथवा अन्य कुनै यस्तो स्थानमा तपाईँहरू जाइदिनुहोस्। होइन भने तपाईँहरूको त्यस्तो जरुरी कार्य छैन भने कतिवटा कार्यलाई तपाईँले टार्न सक्नुहुन्छ भने त्यसलाई एक दुई दिनको निम्ति रोक्न सक्नुहुन्छ भने त्यसलाई रोकी पनि दिनुहोस् र बजार भिडभाडमा जाँदा तपाईँहरूले मास्क, सेनिटाइजर प्रयोग गरिदिनुहोस् र यसरी सम्पूर्ण जनचेतनाको कार्यक्रम तपाईँहरूले जति जान्नुभएको छ यो कुरोहरू तपाईँले आफ्नो छरछिमेकीलाई पनि।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
जैविक राज्य सिक्किमको अनुपम उपहार सञ्जीवनी, विश्वकै पहिलो कीटनाशक औषधि, जसको एकै स्प्रेले भ्याक्सिन सरह काम गर्छ र फसलमा लाग्ने विभिन्न भाइरस, ब्याक्टेरिया र फङ्गसबाट हुने समस्त रोगहरू साथै पातको रस चुस्ने किराहरू समेत नियन्त्रण गर्छ, जो रासायनिक कीटनाशक भन्दा अझै किफायती र प्रभावकारी छ। फसल कुनै होस्, रोग कुनै पनि होस्, एकपल्ट अवश्य प्रयोग गर्नुहोस्, सोचे भन्दा बढी लाभ पाउनुहुनेछ। सञ्जीवनी फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान।
अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज जैसे English speaking course, software application, financial accounting, Tally, Java, HTML, DTP, C++, Python जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा hologram sealed certificate, Government of West Bengal undertaking, जो आपके हर सपने को देगा एक नई उड़ान। Webel Computer Training Centre, opposite Siliguri College, gate number 2, College Para, Siliguri.
Looking for an opportunity to work in Japan? We have exciting employment opportunities, especially in industries like nursing, caregiver, manufacturing and construction. Advantages of working in Japan: better pay packages, better quality of life, better employee welfare and protection, high professionalism and work ethics, respect and dignity of labor, learning the best technology in the world. That is where we come in at Vida School of Languages, VSL, in association with HNA Arms Incorporation, Japan. Call us at 9911 546021.
क्या आपके कपड़ों का बिजनेस है और आप दुकान में भीड़ भाड़ से बहुत परेशान हैं और सामान लाने का समय नहीं है? तो समझो आपकी टेंशन खत्म। अब डाउनलोड करें A से Z तक ऐप, इंडिया का अपना होलसेल शॉपिंग ऐप। बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक।
रश्मि, तेरे घर का फ्लोर तो काफी चमक रहा है।
चमकेगा क्यों नहीं, मैं अपने घर के फ्लोर्स को देती हूँ दीप्स निमोल की बेहतरीन सफाई, जो फ्लोर, मिरर, सरफेस चमकाने के साथ बीमारी फैलाने वाले जर्म्स को भी अंदर से मारे और घर को बनाता है अंदर से क्लीन। अच्छी सफाई के लिए चुने Deeps Nimol. Bring hygiene, maintain cleanliness.
Our whole team is dedicated to presenting you the best solution.
And what about the timeline?
We'll be ready with the full presentation in 24 hours.
This works. Send me a calendar invite.
Sure.
See you.
See you. खाना ऑर्डर करें?
ये करीना हाई-फाई वाली बात।
Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak.
Opposite Vega Circle, 2.5 Mile, Sevak Road, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप, आदि सामान की नई दुकान, टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। महावीर स्टिल, 3rd mile, Vega mall के सामने, चौधरी कंपाउंड।
Contact number 9709970981।
बाबा।
भन नेहा।
आमाको दबाई सकेको छ।
तिमीले गएर ल्याइदेऊ न, हुँदैन?
अफिस जानु ढिलो भयो बाबा।
अन्त सर, तपाईँलाई सामान्य वेलनेसको स्किमको बारेमा थाहा छैन? उहाँले त दबाईहरू त होम डेलिभरी गर्दैछ त।
ए हो त साँच्ची, होम डेलिभरी सँगसँगै उनीहरूले दबाईमा 7% डिस्काउन्ट पनि दिन्छ भन्ने सुनेको थिएँ, हो?
अनि त्यो मात्र होइन सर, हामीले बाइचान्स बिर्स्यो भने नि उनीहरूले नै सम्झाइदिँदो रहेछ नि sir.
Thank you Pradeep sir.
Somani Wellness,
जसले तपाईँहरूको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ।
दबाई मगाउनुको लागि हाम्रो कन्ट्याक्ट नम्बर यस प्रकार छ, 9647885848।
आपके विजुअल एडवर्टाइजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कल करें 7908554308।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ।
कोरोना महामारीको दोस्रो लहरले दार्जिलिङ पहाडी क्षेत्रमा दिन प्रतिदिन कोरोना संक्रमित अनि मृत्युदर वृद्धि भइरहेकोलाई मध्यनजर राख्दै दार्जिलिङ बार एसोसिएसनले दार्जिलिङ जिल्ला अदालतलाई आगामी आइतबारसम्मको निम्ति बन्द राखेको छ। जिल्ला अदालतमा यो समय व्यापक भिड अनि विभिन्न स्थानहरूबाट मानिसहरू आउने हुनाले यो कोरोना सङ्क्रमणको चेनलाई तोड्न आगामी 6 दिनसम्मको निम्ति अदालत बन्द गरिएको बार एसोसिएसनले बताएको छ। खरसाङ सहर अनि नगरपालिका अन्तर्गत वार्ड नम्बर 1 देखि 20 क्षेत्रका वार्डवासीहरूमा कोभिड सङ्क्रमणदेखि जोगिन एवं सङ्क्रमणले गाउँका कुनै पनि व्यक्तिलाई भेटेको खण्डमा गाउँ समाजका प्रतिनिधिहरूले विगतका दिनमा झैँ मानवताको नाताले सहयोग हात बढाउन अनुरोध गर्न, न कि 21औं शताब्दीमा पनि अशिक्षित व्यवहार साथै गाउँघरमा आफूलाई आइ नपर्ने भने झैँ गाउँघरमा दुष्ट प्रचार प्रसार गरी उस्काउने कार्य प्रणाली नगरून् भनी आज खरसाङ नगरपालिकाको कम्युनिटी सेन्टर भवनमा नगर उपाध्यक्ष बिग्रेन गुरुङको अध्यक्षतामा वार्ड नम्बर 20 अनि वार्ड नम्बर 19 क्षेत्रका 9वटा गाउँ समाजका पदाधिकारीहरूलाई लिएर सभा सम्पन्न भयो। उक्त सभामा नगर पार्षद पार्षदिका शिव तामाङ नेगी, सुभाष प्रधान, देविका प्रधान सुब्बा अनि डाक्टर दीक्षा छेत्री, सेन्ट्री इन्सपेक्टर रमेश सुब्बा विशेष रूपमा उपस्थित थिए। सभामा खरसाङ नगरपालिका अन्तर्गत अन्तिम संस्कार गर्ने घाट दुईवटा रहे तापनि घाट नम्बर 2 सुन्तलेमा नगरपालिकाद्वारा दाउराको व्यवस्था नरहेको र पानी भने दुईवटै घाटको छेउमा गाउँघरहरूले व्यवस्थित गरेको बताएका छन्। देशमा कोरोना भाइरसको सङ्क्रमण अत्यन्त तीव्र गतिमा फैलिरहेको समयमा हिमाली राज्य सिक्किममा पनि कोरोना सङ्क्रमणको नयाँ मामिलाहरू प्रकाशमा आइरहेको छ। यसै क्रममा आज 151वटा नयाँ मामिला थपिएको छ भने एकजनाको मृत्यु भएको बताइएको छ। सिक्किम राज्यमा अहिले कोरोनाको 1106वटा सक्रिय मामिला रहेको बताइएको छ। वर्तमान समयमा कोरोनाको दोस्रो लहरले निकै आतंकित बनाइरहेको समयमा यस भाइरसलाई रोक्न दार्जिलिङ प्रशासन निकै सक्रिय रूपमा लागि परेको छ। बिना कारण बजार घुम्ने तथा मास्क बिना हिँडडुल गर्ने विरुद्ध आजदेखि कारबाही पनि सुरु गरिएको छ। यसै क्रममा आज दार्जिलिङ बजारको विभिन्न स्थानहरूमा प्रशासनले मास्क नलगाई हिँड्नेहरूलाई अबौसो यस्तो गल्ती नगर्ने चेतावनी दिएको छ। भोलिदेखि बिना कारण बजारमा घुम्ने तथा मास्क नलाउनेहरू विरुद्ध प्रशासन कडाइको साथमा अघि आउने समेत बताउँदै यस महामारी विरुद्ध लड्न सबैलाई सहयोग गर्ने अपिल समेत गरिएको छ। जिल्ला प्रशासन गान्तोकको निर्देशन अनुसार सिक्किमको राजधानी गान्तोक स्थित अत्यन्त भिडभाड रहने एमजी मार्गमा बस्ने बेन्चीहरूको बीचमा फूलको गमलाहरू राखिएको छ मानिसहरू भिडभाड गरी बेन्चीमा नबसुन् भन्न हेतु उक्त गमलाहरू राखिएको बताइएको छ।
हवस् त, आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।